नमस्कार, म लालबाबु यादव, आइक्यू प्रशिक्षक। यहाँहरूलाई मैले आज टाइम एन्ड वर्क भन्ने टपिकबाट मैले प्रश्नहरू लिएर आएको छु। ती प्रश्नहरूलाई हामीले यहाँहरूको सहयोगमा र मैले यहाँहरूलाई लजिकली होइन, सर्ट मेथड होइन बाट कसरी हामीले सोल्भ गर्न सक्छौँ हामी हेरौँ है। प्रश्नमा पहिले टाइम एन्ड वर्क है, यो लोकसेवा, शिक्षक सेवा जुनसुकै इक्जामहरूमा यस्ता प्रश्नहरू नआएको त इक्जाम नै हुँदैन। जुनसुकै इक्जाममा हेर्नुहोस्, टाइम एन्ड वर्कबाट एउटा प्रश्न फिक्स छ, आउटै छ एउटा प्रश्न है। अब हामी प्रश्नतिर लागौँ। टाइम एन्ड वर्क हामीले आज फर्स्ट डे हामीले सिम्पल प्रश्नबाट सुरु गरौँ। रामले कुनै काम 30 दिनमा गर्न सक्छन्। राम भन्ने व्यक्ति छन्, उनले 30 दिनमा गर्न सक्छन्। हरिले उक्त काम कति दिनमा गर्न सक्छन्? 15 दिनमा गर्न सक्छन् भन्ने। अब हामी सोल्भ कसरी गर्ने छिटो। रामले 30 दिनमा गर्न सक्ने काम हरिले कति दिनमा गर्न सकिरहेछ त? 15 दिनमा गर्न सक्छ। अब हामी 9 10 मा पढ्ने मेथड थियो नि, त्यो एक एक नियमबाट 1/10 प्लस 1/15 गर्दाखेरि धेरै लङ जान्छ। हामीले एफिसियन्सी मेथडबाट, कार्यक्षमता मेथडबाट लागौँ। हामी दुइटैको एलसिएम लिने, 15 र 30 को एलसिएम कति हुन्छ? 30 हुन्छ। अब हामी 13लाई 13ले डिभाइड गर्दाखेरि कति हुन्छ? 13 हुन्छ। 13लाई 13 डिभाइड गर्यो भने कति हुन्छ ल भन्नु त? 13लाई 13ले डिभाइड गर्यो भने त 1 हुन्छ होइन र? 13लाई 15ले डिभाइड गर्यो भने कति हुन्छ त? 2 हुन्छ। यो हामी बुझ्नलाई मात्रै यो पटक देखाइदिएको हो, अरू पटक गर्नु भनेपछि 1 प्लस 2 कति भयो त? होइन 3 भयो होइन र? भनेपछि यो कार्यक्षमता टोटल काम भनेको 30 युनिट, 30 एकाइ भयो, जम्मा 30वटा एक काम भयो होइन। अब दुवै मिलेर भनेपछि हामी 30मा दुइटै काम भनेको कति, दुवैजनाले कति त 30 होइन। अब 3ले डिभाइड गरेपछि कति हुन्छ त? दुवैजनाले कति दिनमा गर्न सक्छ त? 10 दिनमा। दुवैजना मिलेर कति दिनमा गर्न सक्छन् त? 10 दिनमा गर्न सक्छन्। अब हामीले दोस्रो नम्बरको प्रश्न हेरौँ है। अब हामीले दोस्रो नम्बरको प्रश्न यस प्रकार रहेको छ। दोस्रो नम्बरको प्रश्न सिधै प्रश्नमा लागौँ हामी। ए प्लस बीले कुनै काम 15 दिनमा गर्न सक्छ। कति दिनमा गरिरहेछ त? 15 दिनमा। र बी एक्लैले उक्त काम कति दिनमा गरिरहेछ त? 20 दिनमा। ए एक्लै उक्त काम कति दिनमा गर्न सक्छन् भन्छ। पहिला हामीले ए प्लस बीले 15 दिनमा गरिरहेछ, बीले उक्त काम कति दिनमा गर्यो त? 20 दिनमा गर्यो। ए एक्लै कति दिनमा गर्छ हामीले थाहा छैन, यो कुरा हामीले निकाल्नु पर्नेछ। यति ए एक्लै। अब दुइटैले हामी के छ हाम्रो एफिसियन्सी गरेर दुइटै एलसिएम लिने। 15 र 60को एलसिएम 30, 40, 60 यसको एलसिएम हुन्छ। कति हुन्छ त? 60। 15 चौका 60 है, 20 तिया 60। अब यो भनेको 4 भनेको ए प्लस बी दुइटैको काम हो, दुइटैको काम हो। यो बी को काम मात्रै भनेको यो 3 हो। अब दुइटैबाट घटाउँदाखेरि कसको काम आउँछ? यहाँ ए प्लस बी को छ, यो चाहिँ कसको छ त? बी को छ। घटाउनु त ए को काम बाँकी हुन्छ। एक दिन 4बाट 3 घटाउँदा कति हुन्छ? एक दिन। अब हाम्रो टोटल काम कति छ त? 60। 60मा ए को कामले डिभाइड गरिदियो भने 60लाई 1ले डिभाइड गर्यो भने 60। एले एक दिनमा उक्त काम एले एक्लै गर्ने काम भनेको कति रहेछ त भने 60 दिनमा उसले त्यही काम गर्न सक्छन्। यसरी हामीले छिटो गर्न सक्छौँ एकदम छोटो समयमा। अब हामीले तेस्रो नम्बरको प्रश्न हेरौँ है। अब हामीले तेस्रो नम्बरको प्रश्न हेरौँ। ए कुनै काम ए प्लस बीले 18 दिनमा गर्न सक्छ। ए प्लस बीले 18 दिनमा, हामी लेखौँ यसरी, ढिला नगरौँ। ए प्लस बीले 18 दिनमा, ए एक्लै उक्त काम कति दिनमा गरिरहेछ त? 27 दिनमा गरिरहेछ भने बीले कति दिनमा, अघिको जस्तै ठ्याक्कै उल्टो मात्रै छ। अघि ए को सोधेको थिएँ, अहिले बी को सोधेको थिएँ। यो सिम्पल छ नि त। हामीले इफिसियन्सी मेथडबाट जाउँ। यस्तो प्रश्न धेरै हामी टाइम नलगाउँ। 27 र 54 होइन, 18 6 18 54 होइन, यसको एलसिएम कति हुन्छ त? 54। 18 तिया 36, 18 चौक भनेपछि 18 6 18 तिया 54, 3 र 27 दुई 54 भनेपछि यस दुइटैबाट घटाउनु त कति हुन्छ त? 1 हुन्छ। अब टोटल काम भनेको हाम्रो कति छ त? 54। 54मा 1ले डिभाइड गर्यो भने कसको काम आउँछ त?
ए को आउँछ, किनभने ए प्लस बीबाट हामीले यहाँ यो त ए प्लस बी हो, ए प्लस बीबाट हामी बीको काम माइनस गरिसकेपछि ए को काम माइनस गर्ने, यहाँनिर ए को माइनस गरिसकेपछि बीको आउँछ। बी भनेको ठ्याक्कै बी भनेको टोटल काममा उनले भाग गरेपछि यसको राइट एन्सर कति हुन्छ त? 54। अब हामीले लागो 4 नम्बरको प्रश्न है, 4। अब हामीले तेस्रो नम्बरको प्रश्न, चौथो नम्बरको है, 4 नम्बरको प्रश्न, एले कुनै काम 8 दिनमा गर्न सक्छ। एकदमै सजिलो, सिम्पल। हामीले यस्ता प्रश्नहरू पढ्नु, राम्रोसँग बुझ्नु अनि हामीले छिटोभन्दा छिटो गर्न सक्छौँ बुझिसकेपछि। एले कुनै काम 8 दिनमा, एले कुनै काम 8 दिनमा गर्न सक्छ, बीले 12 दिनमा, बीले कति दिनमा गरिरहेको छ त? 12 दिनमा गर्न सक्छ होइन। दुइटैलाई एलसिएम लिनु कति हुन्छ? 24 हुन्छ। 8 3 24 12 दिन, दुइटैलाई जोड्नु, दुवैको काम निकाल्नु भनेको छ छैन, 5 दिन होइन। भनेपछि हाम्रो ए प्लस बीले उक्त काम कति दिनमा गर्न सक्छन् भनेपछि दुवै मिल्यो भने हाम्रो 5 के अरे टोटल काम कति छ त? 24 होइन। लाई 5ले भाग गऱ्यो भने 5 चौका 20, 5 8 40 भनेपछि 4.8 दिनमा गर्न सक्छ है। र आज हामीले यति प्रश्न आजलाई राखौँ होइन। र अब हामीले नेक्स्ट डेमा योभन्दा पनि अलिकति थोरै लेभल बढाएर हामीले गर्ने हो। आजलाई यति नै राखौँ। हस्, thank you है। हस्।